नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आजको विश्व समाचारमा हामी इजरायल र हिजबुल्लाह बीचको द्वन्द्व, मध्यपूर्वका थप घटनाक्रम, जेलेन्स्की र मोदी बीचको भेट तथा भारतको नयाँ चन्द्र मिसन लगायतका खबर लिएर उपस्थित भएका छौं। विश्व समाचारको सुरुमा इजरायलले लेबनानमा गरेको भीषण आक्रमणको खबर। इजरायल र हिजबुल्लाह बीच द्वन्द्व बढेको छ। त्यो द्वन्द्वलाई हेर्दा इजरायल अहिले दुई मोर्चामा युद्ध लडिरहेको छ भन्ने अनुमान गर्न सकिन्छ। इजरायलले सोमबार दक्षिणी लेबनानमा ठूलो हमला गरेको छ। यस आक्रमणमा 500 लेबनानी मारिएका छन्। हिजबुल्लाहहरू बाहेक महिला र बालबालिका पनि यस आक्रमणमा मारिएका छन्। 1645 भन्दा बढी लेबनानीहरू घाइते भएका छन्। लेबनानका अस्पतालहरू बिरामीहरूले भरिएका छन्। इजरायलले सीमा नजिक बसोबास गर्ने लेबनानीहरूलाई आफ्नो घर छाड्न भनेको छ। इजरायलले लेबनानका धेरै घरहरूमा मिसाइल र हतियार राखिएको आरोप लगाएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार मृत्यु हुनेमा 35 बालबालिका र 58 महिला समेत रहेका छन्। इजरायली सेनाले हिजबुल्लाहका 1300 स्थानमा आक्रमण गरिएको जनाएको छ। आक्रमणका कारण हजारौं परिवार आफ्नो घर छाड्न बाध्य भएका छन्। इजरायली सेनाका अनुसार हिजबुल्लाहले उत्तरी इजरायलमा 200 भन्दा बढी रकेट प्रहार गरेको छ। त्यसबाट 2 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ। इजरायल र लेबनानका हिजबुल्लाह लडाकु बीचको यो द्वन्द्वलाई ध्यानमा राख्दै धेरै देशले दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। यो द्वन्द्व ठूलो युद्धमा परिणत हुन सक्ने भन्दै विश्वभरका नेता चिन्तित छन्। इजिप्टका स्वास्थ्य र जनसंख्या मन्त्री खालिद अब्देल गफाले दक्षिणी इजिप्टको अस्वान गभर्नोरेटले आन्द्राको फ्लूका घटनाहरूमा वृद्धि भएको बताएका छन्। रोगका कारण 480 बिरामीहरू स्थानीय अस्पतालहरूमा गएका छन्। अब्देल गफारले अधिकांश बिरामीहरू डिस्चार्ज भइसकेको बताए। 78 अझै उपचाररत रहेको र 36 पूर्व अवस्थित दीर्घकालीन अवस्थाका कारण गहन हेरचाहमा रहेको बताए। मन्त्रीले ई कोलालाई ब्याक्टेरियालाई यस क्षेत्रमा ग्यास्ट्रोएन्टेराइटिसको मुख्य कारणको रूपमा पहिचान गरिएको बताए। प्रकोपको कारण ढल दूषित पिउने पानीलाई जिम्मेवार ठहर गरिएको छ। प्रकोपको प्रतिक्रियामा आन्द्राको संक्रमणको स्रोतहरूको अनुसन्धान गर्ने आवास मन्त्रालय, पेयजल कम्पनी र अस्वान गभर्नोरेटलाई समावेश गरी एक सहयोगी कार्यदल स्थापना गरिएको छ। अब्देल गफारले जनतालाई पानीको नमुनाहरूको पूर्ण परीक्षणपछि आसवानका सबै पानी स्टेशनहरूमा पानीको गुणस्तर सुरक्षित रूपमा प्रमाणित गरिएको बताएका छन्। विस्थापित मानिसहरूलाई आश्रय दिने विद्यालय र मध्य गाजापट्टिको एक आप्रवासी घरमा इजरायली आक्रमणमा 10 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। इजरायली युद्धक विमानहरूले गाजापट्टिको मध्य भागमा रहेको नसेराइट शरणार्थी शिविरमा रहेको खालिद बिन अल वालिद विद्यालयलाई निशाना बनाई आक्रमण गरेका थिए। गाजाको सिभिल डिफेन्सले बम विस्फोटमा 5 जनाको ज्यान गएको र अन्य विभिन्न स्तरमा घाइते भएका सबैलाई अस्पताल लगिएको बताएको छ। गाजापट्टिमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 41,455 पुगेको छ। टर्कीको इस्तानबुलमा सोमबार भएको गोली हानाहानमा एक प्रहरी अधिकारीको मृत्यु भएको छ भने आक्रमणकारी सहित 3 जना घाइते भएका छन्। घटना इस्तानबुलको उमरानिया जिल्लामा भएको थियो। मोटरसाइकल चोरीको आरोपमा प्रहरीले पक्राउ गरेको एक संदिग्धले गोली चलाउँदा एक प्रहरी अधिकारीको मृत्यु भएको हो। गिरफ्तार गर्दा संदिग्धले एक प्रहरी अधिकारीको हतियार खोसे र गोली चलाएका थिए। गोलाबारीपछि एक महिला प्रहरी अधिकारीको मृत्यु भएको हो। टर्कीको उत्तर पश्चिमी प्रान्त बुर्सामा एक प्रशिक्षण विमान दुर्घटना हुँदा दुई पाइलटको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। बुर्सा गभर्नरको कार्यालयका अनुसार विमान येनी सेहिर एयरपोर्टको एप्रोन क्षेत्रमा खसेको थियो। एम्बुलेन्स, दमकल र खोज तथा उद्धार टोली घटनास्थलमा पठाइएको थियो। डेमी रा रेन समाचार एजेन्सीले उक्त घटनामा प्रमाणित पाइलट र एक विद्यार्थी पाइलटको मृत्यु भएको जनाएको छ। विमान एक निजी पाइलट स्कुलको थियो। घटनाको अनुसन्धान सुरु गरिएको छ। अमेरिकाले चिनिया र रुसी प्रविधि प्रयोग गरी निर्माण भएका गाडी बिक्रीमा प्रतिबन्ध लगाउने तयारी गरेको भन्दै चीनले आपत्ति जनाएको छ। अमेरिकालाई आफ्ना कम्पनी विरुद्ध भेदभावपूर्ण कदम नचाल्न चीनले चेतावनी दिएको हो। यसअघि अमेरिकाले चीनमा निर्मित हार्डवेयर र सफ्टवेयरलाई आफ्ना गाडीमा प्रतिबन्ध लगाउने नयाँ नियममा विचार गरिरहेको खबर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका थिए। चीनले अमेरिकालाई बजार सिद्धान्तको सम्मान गर्न र चिनिया उद्यमका लागि खुल्ला, निष्पक्ष, पारदर्शी र भेदभाव रहित व्यावसायिक वातावरण प्रदान गर्न आग्रह गरिएको चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यम एएफपीले जनाएको छ। अमेरिकाले राष्ट्रिय सुरक्षाको अवधारणालाई अघि सारेर चिनिया कम्पनी तथा उत्पादन विरुद्ध विभेदकारी कदम चालेको भन्दै चीनले विरोध गरेको खबरमा उल्लेख छ। प्रवक्ता लिनले चीनले आफ्नो वैध अधिकार र हितको रक्षा गर्ने बताए। अमेरिकाको यो कदमले चीनसँगको व्यापार विवादलाई थप बढाउने देखिएको छ। गएको मे महिनामा अमेरिकाले विद्युतीय गाडी, ब्याट्री, महत्वपूर्ण खनिज पदार्थ, चिकित्सा उत्पादन लगायतका चिनिया आयातमा चर्को कर वृद्धि गरेको थियो। चीनले व्यापारमा प्रतिस्पर्धा गर्नुको साटो ठगी गरेको अमेरिकाले आरोप लगाउँदै आएको छ। भारत सरकारले चन्द्रमाबाट माटो वा ढुङ्गाको नमुना ल्याउने उद्देश्य रहेको चन्द्रयान 4 मिसनका लागि झण्डै 21.5 अर्ब भारतीय रुपैयाँ विनियोजन गरेको छ। चन्द्रयान 3लाई चन्द्रमामा उतार्न सफल भएको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको अर्को मिसनका लागि केन्द्र सरकारले 21 अर्ब 40 करोड भारु सुनिश्चित गरेको छ। सन् 2040 सम्ममा चन्द्रमामा मानिस पठाउने लक्ष्य लिएको इसरोका लागि नमुना लिएर फर्कने चन्द्रयान 4 महत्वपूर्ण मिसन हुनेछ। दुईवटा रकेटले छुट्टा छुट्टै उपकरण चन्द्रमामा उतारेर त्यहाँबाट नमुना लिएर फर्कने चन्द्रयान 4 अन्तरिक्ष खोजको क्षेत्रमा महत्वपूर्ण हुने इसरोले विज्ञप्तिमा उल्लेख गरेको छ। अमेरिकाले सन् 1969 देखि 1972 का बीचमा सञ्चालन गरेको मिसनले चन्द्रमाबाट नमुना ल्याएको थियो। यस्तै सोभियत संघले 1970 को दशकमा र चीनले 2020मा चन्द्रमाबाट नमुना ल्याएका थिए। अमेरिकाले ल्याएको नमुना झण्डै 3 अर्ब 60 करोड वर्ष पुरानो भएको पत्ता लागेको छ। भारतसँगै रुस र जापानले पनि चाँडै चन्द्रमाबाट नमुना ल्याउने गरी काम गरिरहेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार न्युयोर्कमा द्विपक्षीय भेटका क्रममा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेटेका छन्। दुई नेताबीच पछिल्लो एक महिनामा यो दोस्रो भेट हो। मोदीले अगस्त 23मा युक्रेनको भ्रमण गरेका थिए। यस क्रममा उनले रुस युक्रेन द्वन्द्व अन्त्य गर्न र शान्ति पुनर्स्थापना गर्ने प्रयासमा सहयोग गर्ने बाचा गरेका थिए। संयुक्त राष्ट्र संघ युएनको भविष्य शिखर सम्मेलनमा सहभागी हुन अमेरिका गएको समयमा मोदीले जेलेन्स्कीलाई भेटेका हुन्। यस भेटको विवरण दिँदै भारत सरकारको विदेश मन्त्रालयको तर्फबाट सामाजिक सञ्जाल प्लेटफर्मले दुवै नेताबीच द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको भनेर भनेको छ। भेटमा दुई नेताहरूले युक्रेनको अवस्था बारेमा छलफल गरेका थिए। मोदीले युक्रेन संकट वार्ता र कूटनीतिबाट समाधान गर्ने भारतको चाहनालाई फेरि दोहोर्याए। मोदी यतिबेला 3 दिने अमेरिका भ्रमणमा छन्। यस क्रममा उनले अमेरिकी राष्ट्रपति जो बाइडेन लगायत क्वाडका सबै नेताहरूसँग भेट गरेका थिए। अमेरिकाको क्यालिफोर्निया राज्यले स्कुलमा स्मार्टफोनमाथि प्रतिबन्ध लगाउने कानून पारित गरेको छ। अत्याधिक स्मार्टफोनको प्रयोगले मानसिक रोगको जोखिम बढाउने र सिकाइमा बाधा पुर्याउने भन्दै राज्यले यस्तो कानून अघि सारेको हो। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युजमले त्यो कानूनमा सोमबार हस्ताक्षर गरेका छन्। यो वर्ष अमेरिकाका 14 राज्यले स्कुलमा फोनमा प्रतिबन्ध तथा नियन्त्रण गरेका छन्। सन् 2023मा फ्लोरिडा राज्यले सुरुमा यस्तो निर्णय गरेको थियो। केही राज्यले शिक्षकलाई स्कुलमा फोन प्रयोग गर्न नदिन निर्देशन दिएका छन्। क्यालिफोर्नियामा मात्रै 59 लाख स्कुले विद्यार्थी छन्। यसै महिना अमेरिकी सर्जन जनरल विवेक मूर्तिले चुरोटको प्याकेटमा क्यान्सरको जोखिम भनेर लगाइए जस्तै सोसल मिडिया प्लेटफर्ममा मानसिक समस्या हुन सक्ने चेतावनीको लेबल लगाउन माग गरेका थिए। उनले दैनिक 3 घण्टा भन्दा बढी समय स्क्रिनमा बिताउनेलाई मानसिक समस्याको जोखिम उच्च रहने जामा जनरललाई उद्धृत गर्दै यस्तो माग गरेका थिए। क्यालिफोर्नियामा कानून पारित भएसँगै अब स्कुल बोर्ड तथा नियामक निकायले विद्यालयमा फोनको प्रयोगमा रोक लगाउन नीति बनाउनु पर्ने रोयटर्सले उल्लेख गरेको छ।